इन्द्रेणी।
ए सांसदज्यूले वरमाला लाइदेलान्, वरमाला लाइदेलान्, ए ताल परे त च्वाप्प मुई खाइदेलान्।
केही होला कि अहिलेको साला, अहिलेको साला मैलाई सुहाउँदो रहेछ नि।
मारो है, मारो है, हेर्नुहोस् है। ए बेहुने भो, बेहुने भो दुइटाइको सानैमा हो कि होइन? सानो सानो हुनुहुन्छ नि त। ए बेहुने भो, बेहुने भो दुइटाइको सानैमा, माला लाउला भुमेको थानैमा। ए बेहुने भो, बेहुने भो सानैको सानैमा।
हे नछुटिने, नछुटिने कसमै खाइदिनुस्, केटोलाको वरमाला लगाइदिनुस्। नछुटिने, नछुटिने कसमै खाइदिनुस्।
ए भन्थ्यो भाइले दिलमा नाम लेखे नि, दिलमा नाम लेखे नि, ए डराउँदैन छेउमै बाघ देखे नि।
ए सहनु पर्छ यो ज्यानले भकुरे, यो ज्यानले भकुरे, देख्छु म त लुखुरे लुखुरे। बाटो मोडा तिम्रो त्यो ढाका टोपी सम्झान्छु छाला।
प्रकृतिको सुन्दर जिल्ला दोलखामा छौँ। प्रकृतिको सुन्दर जिल्ला दोलखामा छौँ। भीमेश्वर नौसिक्रे गाउँमा भूमि मनाउला छौँ। जिन्दगीकै खुसीमा छौँ आज तपाईँ हामी। शरमका पुजारी हुन्छन् महान जाति थामी। ए बाबुआमालाई ढोक्छ मेरो दौतरीलाई राम राम, बाबुआमालाई ढोक्छ मेरो दौतरीलाई राम राम। रमाइलो गराउनु पर्छ आज यहाँ धुमधाम। सानसानै भाइ बहिनीलाई आशीर्वाद छ हाम्रो। खैजडी थामी नाच्छ होम सरको भाषण कति राम्रो। ए उतै पारी दोलखा चरीकोट, दोलखा चरीकोट, मुस्कानमय भएका छन् सबका ओठ। मोहन तामाङ, मोहन तामाङ भाइ अब इतिहास भन्छु सबैलाई। मोहन तामाङ भाइ अब इतिहास भन्छु सबैलाई। मेहनती इमान्दार सोझा थामी जाति, मेहनती इमान्दार सोझा थामी जाति, प्रकृतिको आशीर्वाद छ यिनीहरूमाथि। अल्पसङ्ख्यक थामी जाति आफ्नै छ संस्कृति, बाह्र देव कुलपितृ अनि बुद्ध छन् प्रकृति। ए आज भव्य उभौली पर्व हो, उभौली पर्व हो, आफ्नो संस्कार मनाउनु गर्व हो। सुर्के थामी गाउँ, सुर्के थामी गाउँ, आहा क्या राम्रो स्वर्ग जस्तो ठाउँ। सुर्के थामी गाउँ, आहा क्या राम्रो स्वर्ग जस्तो ठाउँ। बाह्रको सीमाघाट अनि कुमाघाटमा पहिले, बाह्रको सीमाघाट अनि कुमाघाटमा पहिले पुर्खाहरू बस्थे अरे यही सुने मैले। हे बाह्रबाट काठमाडौँको थानकोटतिर आए, बुढानीलकण्ठ एरियाको राज्य समेत पाए। हे थामी राज्य अवशेष छ अहिले नि, अवशेष छ अहिले नि, आगे डाँडा प्रमाण छ जहिले नि। सुन्द्रावती गाउँ, सुन्द्रावती गाउँ, पाण्डव राजाको दरबार छ त्यो ठाउँ। सुन्द्रावती गाउँ, पाण्डव राजाको दरबार छ त्यो ठाउँ। बुढा नीलकण्ठ राज्यबाट लखटिएपछि ठिमीतिर लाए। बुढा नीलकण्ठ राज्यबाट लखटिएपछि ठिमीतिर लाए। ठिमीबाट खेदिएपछि धुलीखेलतिर आए। धुलीखेलबाट तामघाट हुँदै तामाकोसीको तिरैतिर आए। तामाकोसीको रातमाटे दोल्ती खोलामा निकै अल्मलाए। बगाइलिया थियो दोल्तीले फकेला, दोल्तीले फकेला, बसाइरहेछ भन्ठानी त्यो बेला। उँभोतिर लाए, उँभोतिर लाए, पुष्पाको रङ्ग फलिए।
जाति 32,743 थिए, अझै अहिले बढे होला, धेरैको भाषा बिहे। डोको फुङ्लो शिवबाटै बाँच्दछन्, शिवबाटै बाँच्दछन्, उभौली उधौलीमा मजाले नाच्दछन्। मेहनती जात, मेहनती जात, हामी जातिलाई कसले चिन्न साथ, मेहनती जात, हामी जातिलाई कसले चिन्न साथ। थामीका देउता झाँक्री हुन्छन्, गर्छन् यिनले कार्य।
हो नि, हो नि।
थामीका देउता झाँक्री हुन्छन्, गर्छन् यिनले कार्य। गाउँ पछि थामी र झाँक्री हुन्छन् अनिवार्य। बिहे व्रत मनमा थामी आएर पण्डित त्यहीँ गर्छन्, मारण गर्नु पर्दाखेरि झाँक्रीले काम गर्छन्। ए मामा फुपू चेला चल्दैन यो जातमा, चल्दैन यो जातमा, सहयोगी कोमल छन् हर आत्मा। बारदेउको घर हामी जातिको सयौँ रहेछ घर, बारदेउको घर हामी जातिको सयौँ रहेछ घर। प्रमुख अतिथि माननीय सांसद ठुला थामी सूर्यबहादुर गुरुङ, विशिष्ट अतिथि कलाकार हौँ हामी। ए विशेष अतिथि रणबहादुर थामी हामीसँगै आएको सभापति लक्ष्मण थामीलाई श्रद्धा गरौँ मनैभरि भएको। हे मोहन तामाङ उद्घोषक अहिलेको, उद्घोषक अहिलेको, गडुल थामी हृदय फैलेको, इन्द्रेणीको टिम अहिले नचाउन आए हजुर फेरि, इन्द्रेणीको टिम अहिले नचाउन आयो हजुर। हे भूमिको पूजा, माटोको पूजा, ढुङ्गाको पूजा गरी, भूमिको पूजा, माटोको पूजा, ढुङ्गाको पूजा गरी, जलको पूजा, हावाको पूजा, सिङ्गो प्रकृतिभरि, रोग भोग नलाओस्, बाढी पहिरो नआओस्, सप्रोस् खेतीपाती, सिमे भिमे विश्वास हाम्रो यही छ हजुर माथि। हे हरेक आउने अनिष्ट हटाइदेऊ, अनिष्ट हटाइदेऊ, जनता सबलाई शान्तिमा अटाइदेऊ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर विश्वभरि बस्नुभएका तपाईँ भगवान रूपी दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। यतिखेर इन्द्रेणी आज थामी जातिको महान पर्व उभौलीका अवसरमा दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 9 सुर्केमा आएको छ र यो सुर्के गाउँ आज स्वर्ग चाहिँ भएको छ। चारैतिर डाँडा काँडा हरियाली, साँच्चै सुन्दर ठाउँमा। अहिले मैले भने चाहिँ इतिहास कालमा विभिन्न ठाउँमा हुँदै हुँदै दोलखाका धेरै ठाउँमा थामी जातिहरूको बसाइ छ। आज तपाईँ विश्वभरिका दर्शकलाई हरेक जनताले बुझ्नुपर्ने कुरा के हो भने आफ्नो धर्म, संस्कार, संस्कृति, हाम्रा रीतिरिवाज, परम्परा, चालचलन पुर्खाबाट पुस्ता हस्तान्तरण गर्नका लागि हामीले यी कार्यक्रमहरूलाई साँच्चै इन्द्रेणी मार्फत विश्वव्यापी बनाउँछौँ। आज यो कार्यक्रममा हामी आएका छौँ। मनमाया वाइबा, भूमिका बयक, कृष्ण बजगाई, युवराज चौलागाई अनि उही छत्रबहादुर साई।
यो कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि ठुला थामीज्यूलाई दीप प्रज्वलन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैमा हार्दिक हार्दिक साङ्गीतिक अभिवादन टक्र्याउँदै स्वीकार्नुहोस् खर्च छाउनीमा।
हे भूमि पूजा उभौली मनाउन, उभौली मनाउन, ए लागौँ हजुर रमाइलो बनाउन, लौन छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउने। उभौली मनाउन, उभौली मनाउन, लागौँ हजुर रमाइलो बनाउन, लौन छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउने। हाम्रो पनि आउँछ कि नम्बर लौन माया लाउने। हो कि होइन हो?
हे इन्द्रेणीको परेछ पाइलो,
आउँछ कि नम्बर लौना माया लाउने। दोलखाको जाडो नि दोलखाको जाडो सरी सुर्केको टाढो नि लौना पनि आउँछ कि नम्बर लौना माया लाउने। पनि आउँछ कि नम्बर लौना माया लाउने। हो कि होइन हो?
दोलखाको पानी नै पोसिलो, पानी नै पोसिलो, देखिरहेको छु सबजना जोसिलो।
ए थोरै थोरै जोस भएका हामी नि, जोस भएका हामी नि, कति राम्रा हेर त धामिनी।
बुढापाका नाच्या छन् अरुनी, नाच्नु भो अरुनी, अल्छी रहेछन् तन्देरी तरुनी।
हे इन्द्रेणीले दोहोरी रन्काको, दोहोरी रन्काको, दिलमा बसी छन् आँखा सन्काको। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउने। दोहोरी रन्काको, दोहोरी रन्काको, दिलमा बसी छन् आँखा सन्काको। लौना हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउने।
हे सबैजना आउनुहोस् न जुटेर, आउनुहोस् न जुटेर, नाच्नु भएको छ मन्त्रीज्यू उठेर। आउनुहोस् न जुटेर, आउनुहोस् न जुटेर, नाच्नु भएको छ मन्त्रीज्यू उठेर।
ए क्या रमाइलो भएको छ अहिले त, भएको छ अहिले त, ए बेहुला जस्तै देखेको छु मैले त। हाम्रो पनि आउँछ कि नम्बर लौना माया लाउने। भएको छ अहिले त, भएको छ अहिले, बेहुला जस्तै देखेको छु मैले त। लौना आउँछ कि नम्बर लौना।
हेरिरहेको छु एकरो चालाले, एकरो चालाले, कति स्वाको।
छ। हेर्नु त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रणबहादुर सबैजना नाचिरहनु भएको छ होइन? हे हेर नाच कस्तो छ, ए तिमीले भित्रै मन पार्यौ जस्तो छ। हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउने, हेर नाच कस्तो छ, हेर नाच कस्तो छ, भित्र भित्रै मन पार्यौ जस्तो छ। लौ न छाउनेमा पनि आउँछ कि नम्बर लौ न माया लाउने, हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउने।
हे झ्याप्पै भन्दा हुँदैन कसलाई नि, हुँदैन कसलाई नि, राम्रो मान्छे मनपर्छ जसलाई नि।
हे मनमायाले खोज्दैछिन् तिमीलाई न्यु, सुन्नुहोस् है हजुर। हे खोज्दैछिन् तिमीलाई न्यु, घरमा बुढी छ छैन मन्त्रीज्यू लौ न हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउने, खोज्दैछिन् तिमीलाई न्यु, खोज्दैछिन् तिमीलाई, घरमा बुढी छ छैन मन्त्रीज्यू लौ न छाउनेमा हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउने, हो कि होइन? पनि आउँछ कि नम्बर लौ न माया लाउने।
हे अब सल्लाह गर्ने हो हामी त, गर्ने हो हामी त, उस्तै रहेछौ तामाङ र थामी त।
ए यो दुनियाँको सेखी नै झारिदिनु। हेलो मन्त्रीज्यू नमस्कार हजुर। हे यो दुनियाँको सेखी नै झारिदिनु, आउनुहोस् मन्त्री अङ्गालै मारिदिनु। लौ न हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा, सेखी नै झारिदिनु, सेखी नै झारिदिनु, आउनुहोस् मन्त्री अङ्गालो मारिदिनुहोस्। लौ न छाउनेमा हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउने, हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउने। हो कि होइन? हो?
हे के हो के हो मायामा पार्न त, मायामा पार्न त, नभन्नु न अँगालो मार्न त।
ए सांसदज्यूले वरमाला लगाइदेलान्, वरमाला लगाइदेलान्, ए ताल परे त च्वाप्प मुई खाइदेलान्। लौ न छाउनेमा हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउने, वरमाला लगाइदेलान्, वरमाला लगाइदेलान्, ताल परेमा च्वाप्प मुई खाइदेलान्। लौ न हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउने, हाम्रो पनि।
होइन मन्त्री भनेर मरिन्, संसद मन्त्री हुँदै हुनुहुँदो रहेछ उहाँ। ए संसद भन्दा भुतुकै मरिछिन्, है भुतुकै मरिछिन्। संसदज्यू सुन्नु न हजुर, ए छोरो पाउनी साह्रै रहर गरिछिन्, लौ न छाउनीमा हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा। भुतुकै मरिछन्, भुतुकै मरी, छोरो पाउनी साह्रै रहर गरिछिन्, लौ न छाउनीमा। हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा।
हे भाग्य भए मनले मन छुने थियो, मनले मन छुने थियो, छोरा छोरी जे भने हुने थियो।
हे अति राम्रो विचार र ध्यान भएको। हेलो मनमायाजी, अति राम्रो विचार र ध्यान भएको हो कि हजुर? विचार र ध्यान भएको छोरै पाइदेऊ मन्त्री झैँ ज्यान भएको, लौ न गर्भ छाउनेमा हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा। विचार र ध्यान भएको, विचार र ध्यान भएको, छोरै पाइदेऊ संसार झैँ ज्यान भएको, लौ न गर्भ छाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लौ न माया लाउनेमा।
ए सँगै हुन्छौँ जिन्दगी भरिमा, जिन्दगी भरिमा, फरक के छ छोरा र छोरीमा।
स्याबास, स्याबास।
वास्तवमा हामी यो थामी जातिको उँभौली पर्वमा छौँ र यो सायद यो लाँकुरीबाट यो उँभौली पर्व अन्त्य हुन्छ र यहाँ विभिन्न तिथिमा विभिन्न ठाउँहरूमा आफ्नै त्यो तिथि अनुसार भूमि पर्वहरू भइरहेको हामीले देखेका छौँ, यहाँहरूले देख्नु भएको छ। र अब सायद योभन्दा पछाडि भूमि यहाँहरूले देख्नुहुने छैन। यो सायद हाम्रो जहिले पनि अन्तिमै पर्ने गर्छ। उँभौली पर्व भूमि किन मनाउँदैछौँ भन्ने कुरामा पनि यहाँ जिज्ञासा हुनसक्छ र यो थामीको भूमि भनिन्छ साँच्चै के हो त भन्ने कुरा पनि आउन सक्छ। र म यहाँलाई अवगत गरौँ, हामी किराँत धर्मावलम्बीहरू हौँ र हामी भूमि पूजा गर्छौँ। भूमि भनेको जमिनको पूजा गर्छौँ, हामी प्रकृतिको पूजा गर्छौँ, हामी माटोको पूजा गर्छौँ। अब यो वर्षको टाइम सुरु हुन लाग्यो, अब बाढी पहिरो आउन सक्छ, भूक्षय हुन सक्छ, भूमिको क्षति हुन सक्छ। त्यस कारणले तर तपाईँ भूमिले चाहिँ यो भूमिलाई जोगाइदिनु पर्यो, हामी मानवलाई बचाइदिनु पर्यो, यो भूमिमा फलेको अन्नले हामीलाई बचाइदिनु पर्यो भन्ने धारणाको साथ अथवा त्यो मुख्य उद्देश्य नै हाम्रो त्यो हो।
आज उँभौली पर्व, उँभौली पर्व भनेको हाम्रो सांस्कृतिक पर्व हो। आदिवासी जनजातिहरू लगायत हाम्रो यो नेपालको यो बहुभाषी बहुजाति त्यसै भनेको होइन। भर्खरै यहाँ इन्द्रेणी कार्यक्रम मार्फत यहाँ चाहिँ सुरुमा हाम्रो चाहिँ यहाँको समुदायले जुन यहाँ चाहिँ एउटा हाम्रो बामी समुदायले चाहिँ प्रस्तुत गर्नुभयो, त्यो एकदमै सौन्दर्य हो। हामी यसरी मिलेको एउटा समाज बसोबास गरेको यो क्षेत्र, यो ठाउँ हो। यो कुनै जाति विशेष भन्दा पनि एउटा हाम्रो चाहिँ वास्तवमा थामी समुदायको एउटा चाहिँ यो भूमि भए पनि यहाँ चाहिँ विभिन्न जात जाति समुदाय बसेको एउटा भूमि भएकोले सम्पूर्ण हामी इन्द्रेणी जुन आज इन्द्रेणी टिमलाई ल्याएर त इन्द्रेणी कार्यक्रम गरिरहनु भएको छ, हाम्रो समाज पनि त्यस्तै गरी इन्द्रेणी भएको चाहिँ म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई म एउटा सानो निवेदन गर्न चाहन्छु कि हामी आदिवासी जनजातिहरूले एउटा कुरा तपाईँहरूले चाहिँ सधैँ मनमा राख्नुपर्ने कुरा मात्रै म निवेदन गर्न चाहन्छु। हामीले एउटा निवेदन म तपाईँहरूको सामु के निवेदन गर्न चाहन्छु भने सबभन्दा पहिले हामीले हाम्रो सोचमा परिवर्तन गर्नु पर्यो। हाम्रो अवस्था परिवर्तन गर्नलाई हाम्रो सोचमा परिवर्तन गर्न जरुर छ। जबसम्म हामीले हाम्रो सोचमा परिवर्तन गर्दैनौँ तबसम्म हाम्रो अवस्था परिवर्तन हुँदैन। यहाँहरूलाई म यो निवेदन गर्न चाहन्छु। यो कुरा यहाँहरूले मनन गर्दै सर्वप्रथम यहाँहरू सबै यहाँ उपस्थित हुनुभएका यस सुर्के थामी समाज लगायत यहाँ दोलखा एरियामा बसोबास गर्ने जति पनि थामी आदिवासी जनजातिहरू हुनुहुन्छ, यहाँहरूले यो सन्देश लिएर गइदिनुको लागि म विशेष निवेदन गर्न चाहन्छु। यसको लागि चाहिँ आज यहाँहरूसँग चाहिँ यति रमाइलो कार्यक्रम गरेर जुन देश विदेशमा चाहिँ यस ख्यातिप्राप्त एउटा मूर्धन्य व्यक्तित्वको चाहिँ एउटा आज यो कार्यक्रम गरिरहँदाखेरि सम्पन्न भइरहन लाग्दाखेरि वास्तवमा आज हामीले के पायौँ भन्दाखेरि कति रमाइलोसँग चाहिँ हामीले चाहिँ मनन गऱ्यौँ, कति रमाइलोसँग चाहिँ हामीले चाहिँ मनायौँ भन्ने कुरा चाहिँ थामी समाजले योभन्दा अगाडि यो कार्य ठाउँमा उहाँहरूले पनि धेरै प्रयत्न भएको रहेछ। तर यसपालि यस उभौली पर्वमा आएर जुन खालको चाहिँ एउटा यो हर्ष उल्लासका साथ चाहिँ यो पर्व मनाइयो, तर यो पर्व मात्रै होइन, तपाईँहरूको यो थानी यो ठाउँको भूमि यो सबै यो चाहिँ वास्तवमा अब संसारभरि पुगेको चाहिँ यहाँहरूलाई म निवेदन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हे दर्शन पाउनु कुरा हो गर्वको, शुभकामना उभौली पर्व। दर्शन पाउनु कुरा हो गर्वको, शुभकामना उभौली पर्वको। ए घरमा मौरी बोलाइमा मारुला, तिम्रो माया कसरी मारुला। ए घरमा मौरी बोलाइमा मारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
आफ्नो संस्कार संस्कृति बचाइन्छ, अब एकछिन सबैलाई नचाहिन्छ। आफ्नो संस्कार संस्कृति बचाइन्छ, अब एकछिन सबैलाई नचाहिन्छ।
ए कस्तो लाग्यो दोलखा ठाउँ सानो, कति राम्रो सुर्केको गाउँ सानो। ए कस्तो लाग्यो दोलखा ठाउँ सानो, कति राम्रो सुर्केको गाउँ सानो। घरमा मौरी बोलाइमा मारुला, तिम्रो माया कसरी मारुला। घरमा मौरी बोलाइमा मारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
हे आजको दिन सम्झना रहिहाल्ने, जता हेऱ्यो उतै मन गइहाल्ने। आजको दिन सम्झना रहिहाल्ने, जता हेऱ्यो उतै मन गइहाल्ने। घरमा मौरी बोलाइमा मारुला, तिम्रो माया कसरी मारुला। घरमा मौरी बोलाइमा मारुला, तिम्रो माया कसरी मारुला, तिम्रो माया कसरी मारुला।
ए तिमीले चाहे एउटा कोही दिलाम्ला, यतै बस व्यवस्था मिलाउला। ए तिमीले चाहे एउटा कोही दिलाम्ला, यतै बस व्यवस्था मिलाउला। घरमा मौरी बोलाइमा कृष्ण तिमीलाई हेरेको हेरै छन्, कसलाई रोज्छौ कुमार त धेरै। कृष्ण तिमीलाई हेरेको हेरै छन्, कसलाई रोज्छौ कुमार त धेरै। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मार हो कि होइन? घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो माया कसरी मारुला।
हे मखै भइछु आउँदाखेरि फुल्याको हेरौँ कि तन्नेरी। मखै भइछु आउँदाखेरि फुल्याको हेरौँ कि तन्नेरी। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो माया कसरी मारुला।
ए युवा रोजे कहिले काहीँ दुख हुन्छ, बुढै रोजा जीवनभर सुख हुन्छ। ए युवा रोजे कहिले काहीँ दुख हुन्छ, बुढै रोजा जीवनभर सुख हुन्छ। ए घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। ए घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो माया कसरी मारुला। हो कि होइन भन्नु त?
हे खुसी हुँदै नजिकै आउनेलाई हेर्दिम क्या हो कालो कोट लाउनेलाई। खुसी हुँदै नजिकै आउनेलाई हेर्दिम क्या हो कालो कोट लाउनेलाई। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो माया कसरी मारुला।
ए यति थाहा छ, यति थाहा छ, अरू केही थाहा छैन, हेरे हुन्छ यिनको व्यवहार छैन। यति थाहा छ, यति थाहा छ, अरू केही थाहा छैन, हेर्दा हुन्छ यिनको व्यवहार छैन। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। ए घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला, ए तिम्रो माया कसरी मारुला।
हे उहाँको नजर हेरेको हेरै छै, मेरी आमै जिउ डाल्ने मेरै छै। उहाँको नजर हेरेको हेरै नै, मेरी आमै जिउ डाल्ने मेरै छै। घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। घरमा मौरी गोलाइमा बारुला,
है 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 है।
तिम्रो माया कसरी मारुला।
ए बेहुने भो दुइटैको सानैमा हो कि होइन? सानो सानो हुनुहुन्छ नि त। ए बेहुने भो दुइटैको सानैमा, माला लाउला भुमेको थानैमा। ए बेहुने भो सानैको सानैमा, सिन्दुराला भुमेको थानैमा। ए घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी मारुला। ए घरमा मौरी गोलाइमा बारुला, तिम्रो माया कसरी।
लगातार यो भूमि बनाउन म सेतीचन्द्र भूमिथानमा आउँदाखेरि एक वर्षदेखि अर्को वर्षसँग प्रगति देख्दा आदरणीय व्यक्तित्व कुलमान सर लगायत यहाँका सम्पूर्ण वडावासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो उँभौली पर्वमा अब यो नेपाल थामी समाजले केन्द्रले के के गर्दैछ भनेर तपाईँहरूलाई सबैलाई अवगतै छ, तैपनि सर म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, म केन्द्रको अध्यक्ष हुँदै गर्दा नेपाल थामी समाज केन्द्रीय कार्य समितिले के के गर्दैछ भन्दै हुनुहुन्छ भने अब जब म नेपाल थामी समाज केन्द्रीय कार्य समितिमा अध्यक्ष भएर आएदेखि 12-13वटा कामहरू चाहिँ गर्दै आइरहेको यहाँहरूलाई अवगतै गराउँछु। कार्यालय व्यवस्थापन, पशुपतिको समाधि स्थल, उँधौली मनाउने ठाउँ, पाठ्यक्रम, पाठ्यपुस्तक, कक्षा 8 को पाठ्यक्रम, कक्षा 5, 4, 5 सम्म पाठ्यपुस्तक तयार भएको छ। सिलोके पालोके देशव्यापी रूपमा सिलोके पालोके भएको छ। गोकर्णेश्वरको भूमिथान यहाँहरूलाई सबैलाई थाहै छ। क्षमता अभिवृद्धिको कार्यक्रम, विधान संशोधन, 25 वर्षदेखि विधान चाहिँ संशोधन गरिएको थिएन। श्री 5 सरकारको विधानले चाहिँ चलिरहेको थियो नेपाल थामी समाज केन्द्रीय कार्य समिति। आज 14 महिना लागेर नेपाल सरकारबाट हामीले प्रमाणित गरेर ल्याएका छौँ। र त्यसै गरी अहिले भर्खरै हामीले चिनारी अहिलेसम्म 59वटा जनजातिहरू हामी छौँ। हामी प्रतिष्ठानमा सूचीकृत भएको 59वटा जनजाति मध्येको थामी समुदाय एउटा हो। आजसम्म स्वीकृत चिनारी भएको थिएन, आज हो त्यो चिनारी पनि भर्खरै चाहिँ किताब हजुरको हात हातमा आइपुग्दैछ। त्यसकारण मैले तपाईँहरूलाई भनेको छु, जति दिनसम्म म चाहिँ यो सिट यो रहन्छु, यो तपाईँको अध्यक्ष पदमा रहन्छु, तबसम्म म थामी समुदायको अहोरात्र खटेर समुदायको सेवा र सुविधाको लागि सेवा गर्न म तल्लीन हुन्छु। 12 बजी राति किन नहोस्, तपाईँहरूलाई मैले पटक पटक भन्ने गरेको छु। हरेक दिन मेरो सामाजिक सञ्जालमा हेर्नुभएको होला, मैले झापा, इलाम, मोरङ, सुनसरी, उदयपुर देखि लिएर इलामका चाहिँ हरेक ठाउँ र आज बिगुको चाहिँ तनमुन डाँडादेखि हरेक कार्यक्रममा मैले काहीँ पनि थामी समुदाय कार्यक्रम छुट्याएको छैन। आदरणीय व्यक्तित्वहरू, यो सिटमा बसेर काम गर्न त्यति सजिलो छैन। जसरी तपाईँहरूले त्यहाँ चाहिँ अघि हाम्रो चाहिँ देवेन्द्र मामाले भनेर सिरकभित्र बसेर फेसबुकमा जसरी कमेन्ट गरेर खुट्टा तान्ने प्रविधि लेखाइन्छ, काम गरेर देखाउन त्यति सजिलो छैन। आदरणीय व्यक्तित्व, जति पनि तपाईँ थामी समुदायको अग्रज व्यक्तित्व, बुद्धिजीवी, PhD pass holder, जुन डिग्री पास गरेका आदरणीय व्यक्तित्वहरूलाई म विनम्रको साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरू कृपया सहयोग गर्नुहुन्न भने असहयोग नगर्नुहोस्। मैले पटक पटक तपाईँलाई यही भनेको छु।
नजिक सर्यौ भूमिका भएका, भूमिका भएका, हेरा हेरै म पनि भएका छु। गाउन थाली गाम्बेसी माइलो दाई, गाम्बेसी माइलो दाई, ए बारी खोज्दै भन्दैछ कैलो भाइ।
मैले माया लगाउँछु लगाउँछु मनेरी, लगाउँछु मनेरी, कता छन् सुर्के कता मेरी सुनको सिसा।
हे भूमि पूजा इन्द्रेणी जुटाको हो कि होइन? हो नि हो। भूमि पूजा इन्द्रेणी जुटाको, इन्द्रेणी जुटाको, ए लाउरे भाइले छ हात उठाएको। सुनको सिसा बाटोलो मोटा तिम्रो गालैमा कोटी सम्झन्छु। इन्द्रेणी जुटाको, इन्द्रेणी जुटाको, झिल्के भाइले छ हात उठाएको। सुनको सिसा बाटोलो मोटा तिम्रो गालैमा कोटी सम्झन्छु। बाटोलो मोटा तिम्रो गालैमा कोटी सम्झन्छु।
हे बस्ने भयो मायाको घेरोनी, मायाको घेरोनी, सोल्टी जिउलाई आइलो पुगेरोनी। बाटो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु मायाको घेरोनी, मायाको घेरोनी, सोल्टी जिउलाई आइलो पुगेरोनी, सोल्टी बाटो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु। बाटो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु।
चुल्ठी हेर लरक्क लर्क्या छ, लरक्क लर्क्या छ, ए सोल्टी भन्दा हाँसेर फर्क्या छ। सुनको सिसा बाटोलो मोटा तिम्रो गालैमा कोटी सम्झन्छु। लरक्क लर्क्या छ, लरक्क लर्क्या छ, सोल्टी भन्दा हाँसेर फर्क्या छ। सुनको सिसा बाटोलो मोटा तिम्रो गालैमा कोटी सम्झन्छु। बाटोलो मोटा तिम्रो गालैमा कोटी सम्झन्छु।
ए आएको रहेछन् खबर मैले खेर, खबर मैले खेर, आत्तिएकी ज्यान ठुलो देखेर।
हो नि, हो नि।
बाटो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु। खबर मैले खेर, खबर मैले खेर, आत्तिएकी ज्यान ठुलो देखेर सुनको सिसा। बाटो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु। बाटो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु।
ए भन्थ्यो भाइले दिलमा नाम लेखे नि, दिलमा नाम लेखे नि, ए डराउँदैन छेउमै बाघ देखे नि।
ए सहनु पर्छ यो ज्यानले भकुरे, यो ज्यानले भकुरे, देख्छु म त लुखुरे लुखुरे। बाटो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु। यो ज्यानले भकुरे, यो ज्यानले भकुरे, देख्छु म त लुखुरे लुखुरे। बाटो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु। बाटो मोडा तिम्रो त्यो ढाका टोपी सम्झन्छु।
यो उँभौली पर्वको विशेष महत्त्व, उँभौलीकोले गर्न खोजेको र भन्न चाहेको यो विशेष पर्वको महत्त्वको विषयमा मैले अलिकति केही कुरा राख्न चाहन्छु।
उँभौली पर्व यस्तो पर्व हो जब यो आकाश धरती पृथ्वीको सृष्टि भयो, ब्रह्माण्डको सृष्टि भयो, त्यसपछि वनस्पति प्राणी जगत, त्यसपछि मानव समुदायको सृष्टि भयो। त्यसपछि मानव समुदायले त्यो बेला यतिको जस्तो चाहिँ विकास र यतिको जस्तो समृद्धि यो बेलाको जस्तो सारा कुराहरू देख्दैन। केवल यो धरतीमा केही मान्छेको उत्पत्ति देख्छ, त्यो मान्छेलाई दैविक शक्तिहरू चढ्छ, त्यो दैविक शक्तिले आफसे आफ उसलाई भन्ने गर्छ र उसलाई कानमा टेलिफोन आएको जस्तो हुन्छ। अनि कतै ठाउँमा अलि कतै ठाउँमा जाऊ, त्यहाँ तिमी पानी भेटाउँछौ, पानी खाऊ। त्यसपछि कतै जाऊ, अलि उता गएपछि तपाईँ ओडार भेटाउनुहुन्छ, त्यो ओडारमा बास बस्नुहोस्। त्यसपछि कतै उता घुम्दै फिर्दै जानुहोस्, त्यहाँ तपाईँ फलफुल वनस्पतिहरू भेटाउनुहुन्छ, कन्दमूलहरू भेटाउनुहुन्छ, खानुहोस् भनेर त्यो एउटा दैविक शक्तिले मानव समुदायको चाहिँ उत्पत्तिको केही हदसम्म यो चाहिँ स्थितिहरू थियो। यो प्रकृतिले आफसे आफ तपाईँको चाहिँ शक्तिहरू ज्ञानहरू प्राप्त हुने मान्छेलाई चाहिँ चलायमान त्यो बेला गराएको थियो। त्यही बेला मान्छे तपाईँ समय अन्तराल आउँदै गर्दा र जाँदै गर्दाको बखत मानव समुदायको विकास, त्यसपछि धेरै समयपछि धेरै समयको अन्तरालपछि तपाईँको मानव समुदायले आफूलाई निहालेर हेर्ने गर्दछ। निहालेर हेर्दै गर्दाको बखत त्यतिखेर उसले देख्छ यो संसारमा मलाई जन्माउने आमा बुवा को हो र म कसरी बाँचेको छु, मलाई बचाउने यहाँ को हो भनेर उसले निहालेर सबैतिर हेर्छ। यहाँ केही पनि देख्दैन, त्यतिका विधि मान्छे, त्यतिका विधि विविध किसिमका संरचनाहरू यहाँ केही पनि देख्दैन। उसले मात्र यहाँ के देख्छ, जल जमिन खोला नाला, यहाँको भिर पहाडा, यहाँको हिमाल, यहाँको चाहिँ विभिन्न किसिमको वन जङ्गल, यी चिजहरू देख्छ। यिनै चिजहरूले मलाई मेरो प्राण धानेको छ र यही कोही माटोमा म हुर्केको रहेछ, यही माटोमा उब्जिएको चिजहरू मैले खाएको रहेछ, यही माटोमा मेरो जीवन चाहिँ रक्षा भएको रहेछ, यहीँको पानी खाएको रहेछ, यहीँको तपाईँको कन्दमूलले बाँचेको रहेछ, यहाँको सबै चिजले मेरो प्राण धानेको रहेछ भनेर उसले आफूलाई महसुस गर्छ र उसले हेर्छ। त्यसपछि उसले प्रकृतिसँगको प्रगाढ माया र सम्बन्धलाई अनि विचार गर्छ र उसले चाहिँ यसलाई विशेष तपाईँको चाहिँ पर्वको रूपमा चाहिँ उसले मनाउने गर्दछ। प्रकृतिले यतिका चिज उपहार मलाई दिएको रहेछ र यतिका चिज मैले प्रकृतिसँग उपभोग गरेर म बाँचेको रहेछ। अन्तिममा मेरो अन्तिम आत्मा पनि यही प्रकृतिसँग नै अन्त्येष्टि हुने रहेछ। बाँचुन्जेलको जति पनि मैले उपभोग गर्नुपर्ने घाँस बाँस कपास सबै कुरा मैले यही पृथ्वीबाट प्राप्त गर्दो रहेछु, यही प्रकृतिबाट प्राप्त गर्दो रहेछु। यो प्रकृतिलाई मैले के गर्नु सक्छु भनेर उसले प्रकृतिलाई आफूलाई जन्म दिएको आमा बुवा जस्तै सम्झेर यहाँकै माटो, यहाँकै ढुङ्गा, पानी, हावा हुरी, आकाश देवता र पताल देवता जो जिमी भूमि देवताको पूजापाठ गर्ने गर्दछ। सुरुमा मान्छेहरू धेरैले चाहिँ यो उधौली र उँभौली पर्व मान्ने गर्दथ्यो। सृष्टिको केही समय पश्चात मान्छेहरूले चाहिँ यो सबै थोक पृथ्वीमा छ भने त्यो पञ्चशीलको विधि विधान अनुसार यहाँको चाहिँ ढुङ्गा, माटो, हावा, हुरी, अग्नि, वायु यिनै चिजहरूमा हुर्केर यिनै चिजहरूमा हामी रमाउने, यिनै चिजहरू उपभोग गर्दै हामी अन्त्येष्टि हुनुपर्ने रहेछ। त्यसैले यो चिजको पूजा गर्नुपर्छ भनेर उसले त्यही चिजलाई पूजा गर्दै आएको हो। देउता भनेको सबैको हो। यहाँहरूको उधौली उँभौली पर्व यहाँको विशेष एउटा पुजारीको हिसाबले थामीले गर्नुहुन्छ होला, तर सबैको हो। हामी जस्तै दोलखा भीमेश्वरलाई सम्झिन्छौँ भने भीमेश्वरमा त्यहाँ नेवार पुजारी हुन्छ भने त्यो देउता सबैको हो, सबैले पूजापाठ गर्छ, त्यहाँ सबै जान्छ। त्यही उदाहरण यहाँ पनि भएको छ। म अत्यन्तै यो मानेमा सुर्केवासी जनताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
निको आमा काई सखाले काई कोसे। ओहो सखाले काई निको सेवा, सखाले काई निको सेवा, ते हो मी भुभु सखाले काई निको सेवा, ते हो मी भुभु सखाले काई निको को सेवा तेते होमी हुबु साकाले काइनी को सेवा। ओहो ए कोही चाबे नेपालमा, कोही चाबे भारतमा, कोही चाबे यान खासा, कोही चाबे यान खासा, कोही चाबे यान। ओइ हाबी पटी बढाइको निथाङको थाङ भाषा, हाबी पटी बढाइको निथाङको थाङ भाषा, हाबी पटी बढाइको निथाङको हाबी पटी बढाइको निथाङको थाङमी भाषा। ओहो निथाङमीको थाङमी भाषा, निथाङमीको थाङमी भाषा। ओइ हाबी पटी बढाइको निथाङमीको भाषा, हाबी पटी बढाइको निथाङमीको थाङमी भाषा, हाबी पटी बढाइको निथाङमीको भाषा।
प्रकृतिमा रमाउने, प्रकृतिलाई एकदमै उहाँहरूको मनैबाट पूजा गर्ने थामी जातिको यो उभौली पर्व हामीले विगतको वर्षमा यसै ठाउँमा यसै कार्यक्रममा गर्दै आएको थियौँ र पछिल्लो समय यहाँका अग्रज व्यक्तित्व हाम्रो आदरणीय अभिभावक समाजसेवी कुलमान सरबाट इन्द्रेणी टिमलाई चाहिँ भीमेश्वर वडा नम्बर 9 मा ल्याएर चाहिँ यो कार्यक्रम बृहत गर्नुपर्छ भनेर हामीले जुन प्रस्ताव आयो, यो प्रस्ताव हामीले सहजै स्वीकार्यौँ र आज हाम्रो माझ हामीले टिभी मात्र देखेका गाउँ परिवेशमा एकदमै लोकप्रिय टिम इन्द्रेणी टिम छ। योभन्दा पहिला उहाँहरू खरीढुङ्गामा आउनुभएको थियो, यो दोस्रोचोटि हो। उहाँहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु र इन्द्रेणी टिमले चाहिँ आज हाम्रो भीमेश्वर वडा नम्बर 9 मा भएको यो कार्यक्रमलाई अझ हर्षोल्लासका साथ चाहिँ उहाँहरूले यहाँ हाम्रो नागरिकहरूलाई चाहिँ रमाइलो गर्नुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु भन्दै यो उभौली पर्व सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक धेरै कामना, धेरै धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ।
थामी समुदायको एउटा मुख्य पर्वको रूपमा मान्दै आएको यो भूमे पर्व आज सायद यो सुर्केबाट चाहिँ यो सम्पन्न हुँदैछ। हिजो उभौली पर्व बुद्ध जयन्तीबाट सुरु हुँदै दोलखा जिल्ला मात्रै नभएर समग्र थामी जुन जुन ठाउँमा बसोबास गर्नुहुन्थ्यो त्यो त्यो स्थानबाट थामी समुदायको चाहिँ यो हाम्रो चाहिँ मुख्य पर्व भूमे पर्वलाई चाहिँ निकै धुमधामका साथ मनाउने चाहिँ उभौली पर्व बुद्ध जयन्तीबाट चाहिँ हामीले सुरु गरिरहेका थियौँ। आज अन्त चाहिँ हाम्रो यो सुर्केको चाहिँ यो सेतीचन्द्र भूमेलाई चाहिँ हामी चाहिँ आज पूजा आजा गरेर आजबाट हाम्रो चाहिँ यो भूमे पर्वको अन्त्य भइरहेको स्थिति छ।
हजुरको नाम के हो बुवा?
नरबहादुर कार्की।
नरबहादुर कार्की। घर कहाँ बुवा?
सुर्के फाप्रेली।
स्वर्गीय जिजु बुवा, हजुर बुवा, जिजु हजुरआमा, आमा, सासु ससुरा सबैको नाम।
सबैको नाममा अनि मेरो घर परिवार सबैको सम्झना 2000 रुपियाँ इन्द्रेणी टिमलाई, अरू घर परिवार सबैको सम्झनामा दुखी गरिबलाई
10,000। जोरदार ताली। कतिको रमाइलो लाग्यो हजुरलाई?
एकदम रमाइलो।
नाम के हो?
सावित्री तामाङ।
सावित्री तामाङ, कस्तो लाग्यो आज?
दुईचोटि गएको म सगरमाथाको काखामा नेपाल हाम्रो देश छ, यही हाम्रो देशमा भोका र नाङ्गाको बास छ। जोगी रोगी पीडितको कृष्णको एउटा सहारा छ।
इन्द्राणीलाई एकदम दिनुभएको छ रु 1500। जोरदार ताली। हजुरको शुभ नाम के हो?
सीता कार्की।
अनि आज कस्तो लाग्यो भन्नुहोस् त?
राम्रो लाग्यो।
मन पर्यो?
मन पर्यो। जाउँला भन्ने थियो, जान पाइनँ, यहाँ चाहिँ सकिनँ, यहाँ चाहिँ आएँ।
बाबुआमाको नाम के हो?
बुढथोकी।
मानबहादुर कार्की लगायत सम्पूर्ण सासु ससुरा बुवा आमा सबै पितृको नाममा इन्द्र इन्द्रेणीको लागि भन्नुभएको छ 4100। हजुरको शुभ नाम के हो?
देवकुमारी कार्की।
घर कहाँ नि?
घर यहीँ हो, डाँडा गाउँ। यो बाबाआमाको लागि।
बुवा मानबहादुर पौडेल र आमा धनकुमारी पौडेलको नाममा रु 1100।
धनकुमारी
कसलाई दिउँ मैले?
दुखी गरिब।
दुखी गरिबलाई। जोरदार ताली। हजुरको शुभ नाम के हो?
तेजबहादुर श्रेष्ठ।
तेजबहादुर श्रेष्ठ। कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो। मेरो त फ्रेन्ड हो यो।
घर कहाँनिर हो?
मेरो यही भीमेश्वर 9मै हो। 1000 रुपियाँ चाहिँ इन्द्रेणीले चिया खाएर जाने।
1000 इन्द्रेणीले चिया खाएर जाने।
यो 1500 दुखी गरिबलाई दिने।
1500 दुखी गरिबलाई दिने। रमाइलो लाग्यो है?
रमाइलो।
अनि तपाईँलाई के भयो?
पहिला मेरो बुवा उहाँले सरले दिनुभएको थियो 25,000। अहिले जहाँ घरको आयस्था केही पनि छैन। अनि फेरि पनि 18 मुख्य 28 35 36,000 रुपियाँ फेरि पनि लाग्नु पऱ्यो, टुङ्गो लगाउनु पऱ्यो 18,000। अनि मैले आर्थिक सकिनँ, मैले केही गर्न सकिनँ। यसो ज्यान पालेर काम गरेर खाना पनि मैले बुढीलाई बचाउनु।
तपाईँको बुढीको नाम के हो?
मसाली नेपाली।
ए मसाली नेपाली दिदी, सन्चो भयो कि नै?
हजुर, पैसा छैन छैन हजुर।
पैसा छैन?
पसलमा अब अस्पतालमा पैसा चाहिन्छ, 40,000 भन्छन्, 60,000 भन्छन्, कहिले 50,000 भन्छन्, कहिले त 1 लाख रुपियाँ भन्छन् मान्छेले अस्पतालमा।
छोराछोरी छन् कि नै?
छोराछोरी छन् हजुर, उनीहरूले आफैले कमाएर खान भ्याएका छैनन्। अब के हेर्नु, ठुलो छोराको अपरेसन गरेको छ यो अमृत।
अनि 15,000 दिउँ कि 18,000 दिउँ त तपाईँलाई? ल भन्नुहोस्।
पहिला 25,000 दिनु त 50 लाख जस्तो दिएछ। अब अहिले हजुरले कति न्याय गर्नुहुन्छ त्यति मेरो।
इन्द्रेणी भनेको यही हो, दिन पनि पाइने लिन पनि पाइने ठाउँ। कोहीलाई दुःख पऱ्यो भने पहिला हामीले 25,000 दिएका थियौँ इन्द्रेणीमा जाँदा। दुःख छ हजुर एकदम हाम्रो गाउँमा मलाई क्यान्सर लाग्यो भन्दै जानुभएको थियो दिदी।
मिन कुमारी रेग्मी।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
यो कसलाई हो?
यो मेरो बुवा आमा सासू ससुरा जति सक्यो त्यति।
मिन कुमारी रेग्मी रु 1100। कसलाई दिउँ? दुखी गरिबलाई हो, पितृको नाममा दुखी गरिबलाई। यस्तै यस्तैले दिनुहुन्छ 1100, 500, 1000, 2000 होइन? हामीले एकैचोटि 20,000 दियौँ। आज कस्तो लाग्यो भन्नुहोस् त?
ए गजब।
अहिले कति वर्षको हुनुभयो?
90, 91।
91 वर्ष हुनुभयो?
हो, 91 भयो।
जोरदार ताली हेर्नुहोस् त। रु 20,000 मसाली नेपाली मानबहादुर नेपालीको बुढी बिरामी हुनुहुँदो रहेछ, रु 20,000 दिउँ। दोलखा चरीकोट भीमेश्वर 9 भण्डारे बसोबास पोखरे लक्ष्मण थामीबाट केही सहयोग रकम। हजुरबुवा झटिङ्गार थामी, हजुरआमा झटिङ्गारिनी थामी, बुवा तनाउमान थामी, मुवा गोमा थामी, श्रीमती मना लक्ष्मी थामी, दिदी माइली थामी, कान्छा छोरा स्वाम थामी, ससुरालीका जगेमान थामी, आइत लक्ष्मी थामी, धनवीर थामी, रामन थामी, जमन थामी, सबै पितृहरूको स्वर्गमा बास होस् भनेर जम्मा रु 4500, 1000 कृष्ण कणेललाई, 1500 इन्द्रेणी टिमलाई चिया खानको लागि। जोरदार ताली। हजुरको शुभ नाम?
मेरो रहमान थामी सर। मेरो रहमान थामी, निको भूमे चुरकुन झाँक्री सोम्बाका अध्यक्ष हो म, अध्यक्ष म।
रहमान बुवा कस्तो लाग्यो?
मलाई त एकदम खुसी लाग्यो सर, खुसी लाग्यो। अब सरहरूसँग यस्तो बोल्नु पाइयो, भेट हुनु पाइयो, हामी नाच्नु पाइयो। यिनी कृष्ण खडेल भनेको त हामीले कस्तो लाग्यो, न सिङ छ न पुच्छर छ उहाँको, कस्तो छ हुनुहुन्छ भनेर हामी आज हेर्नु पनि आयौँ हामी। सर हामीले अति नै खुसी लाग्यो, मलाई एकदम खुसी लाग्यो।
कतिको जोसिलो फुर्तिलो लाग्यो?
एकदम जोसिलो फुर्ती, एकदम फुर्ती लाग्यो सर।
1605 इन्द्रेणी सांस्कृतिक विकास केन्द्रलाई जोरदार ताली। नाम के हजुरको?
लक्ष्मी थामी।
लक्ष्मी थामी। कतिमा पढ्नुहुन्छ?
म त पढेर नै पास भइसकेँ सर अब। र मैले चाहिँ सानो सहयोग लिएर आएछु इन्द्रेणी टिमलाई। र दुखी पीडित कार्यक्रम गर्नुहुन्छ धेरै हाम्रो कृष्ण दाईले, र धेरै धेरै धन्यवाद उहाँलाई। र अनि अब धेरै नै हेर्छु मैले, अनि धेरै नै देखेर चाहिँ मैले सहयोग गर्नको लागि सानो रकम ल्याएको छु र दाईलाई धन्यवाद। म धेरै बोल्न त जान्दिनँ होइन, भयो, दोलखा कुल्चिनु भयो, मलाई धेरै आत्मादेखि खुसी लागिरहेको छ क्या। बुढो चाहिँ सोलवानिया देशमा हुनुहुन्छ होइन। इन्द्रेणी टिममा आएछु। इन्द्रेणी टिममा गइसकेपछि सानो रकम चाहिँ सहयोग गर है लक्ष्मी, तिमीले गइसकेपछि नभएदेखि म रिसाउँछु धेरै भन्नुभएको छ। आज पनि बिदामै हुनुहुन्छ विष्णु थामी, सोलवानिया देशमा हुनुहुन्छ। बुढोको आत्मादेखि लिएर चाहिँ सबै दुखी पीडितलाई तपाईँले हात लगाइदिनुहुन्छ भन्ने मेरो आत्माले देखेर ल्याइदिएको छु।
हस्, धेरै धेरै धन्यवाद विष्णुबहादुर थामीजी, तपाईँलाई हार्दिक हार्दिक सम्मान। विदेशमा कति दुःख होला, आफू जस्तै पहिला दुःख पाएकालाई दिनुहुन्छ कृष्ण दाइले भनेर 10,000 दिनुभएको छ। तपाईँहरूको परिवारले 10,000 दिनु भनेको विनोद चौधरी जस्ताले 10 अरब दिनु जत्तिकै हो। त्यसकारण तपाईँहरूलाई हार्दिक सम्मान। ठुला धनीको मन हुँदैन, जो हुँदा खाने हुन्छन् तिनको मन हुन्छ, त्यसकारण अप्ठ्यारोमा परेकालाई दिन्छौँ। विष्णु कुमारी श्रेष्ठ र लक्ष्मी कुमारी श्रेष्ठ, गोमा श्रेष्ठले यहाँहरू दुईजनाले 2000 दिनुभएको छ। कसलाई हो? तपाईँले चिया खानु भन्नुभएको छ। जोरदार ताली। हजुरको नाम के हो?
मेरो नाम भूपेन्द्र रेग्मी, भीमेश्वर नगरपालिका वडा नम्बर 9 लाकुरी डाँडा लिसेपानी।
तपाईँ घर कहाँ हो?
मैले 4000 पैसा ल्याएको छु। हजुरहरूले यो चाहिँ बाटामा सडकमा हिँड्ने ती कसैले पारा खोलामा फ्यालेका, कसै कहीँ गरेकालाई त्यो दुध स्याहारले किनेर खुवाउनलाई।
2500 दुखी गरिबलाई 1500 इन्द्रेणीले खाजा खाने भन्नुभएको छ। जोरदार ताली, धन्यवाद। हजुरको नाम के हो?
म केशरबहादुर तामाङ।
यो कसलाई दिउँ?
1500 दुखी गरिबलाई, 1000 रुपियाँ इन्द्रेणीलाई।
1500 दुखी गरिबलाई, 1000 इन्द्रेणीलाई। जोरदार ताली।
यो इन्द्रेणी टिमलाई चाहिँ टिभीमा हेर्थेँ, प्रत्यक्ष रूपमा चाहिँ मैले देखेको थिइनँ। अनि आज चाहिँ धेरै खुसी लागेको छ। मेरो नाम रिता खत्री हो, सैलुङ गाउँपालिका वडा नम्बर 4 मा बस्छु म। अनि यही भीमेश्वर नगरपालिकाको आसपासमा अलि नजिकै पर्छ मेरो घर चाहिँ। अनि यो इन्द्रेणी टिममा चाहिँ मैले एउटा सानो गीत पनि लिएर आएको छु। ल हौ दाजु सुन न, ल हौ बहिनी सुन न, ल हौ दाजु सुन न, ल हौ बहिनी सुन न, येशूको वचन हो, येशूको वचन।
2000 रोगी बिरामीलाई, 1000 इन्द्रेणी टिमलाई। जोरदार ताली। हाम्री सानो दिदीको गीत पनि त्यस्तै राम्रो छ। धन्यवाद। नाम के हो आमा?
हजुर, मनमाया खत्री।
नाम? मनमाया खत्री। रमाइलो लाग्यो नि?
लाग्यो हजुर, लाग्यो।
को को आउनु भएको छ?
अच्छा, छोरी बुहारी।
किरण ओलीलाई के भन्नुहुन्छ?
बुहारी।
यो कसलाई हो आमा? 1000 हजुरलाई, 500 दुखी गरिबलाई। जोरदार ताली।
म चाहिँ यहीँ भीमेश्वर नगरपालिका 9, यहीँ तल्लोपट्टि हो सुर्के, यहीँ म तल्लोपट्टि भने नि हुन्छ।
ओ त्यहाँ तल हो, ल गुड।
मेरो चाहिँ थोरै भयो नि सहयोग गर्नु भने 3000 रुपियाँ दुखी गरिबलाई, 2100 इन्द्रेणी टिमलाई।
जोरदार ताली। रमाइलो त लाग्यो
एकदम। हामी चाहिँ जहिले पनि रमाइलै गर्छौँ। हजुरहरूको टिमहरू जस्तै यहाँ पाल्नु पाउँदाखेरि झन् एकदम खुसी छौँ हामी।
नाम के हजुरको?
प्रसाद रेग्मी।
घर कहाँ नि?
भीमेश्वर 9।
2000 इन्द्रेणीलाई, 3000 2000 दुखी गरिबलाई। जोरदार ताली। भीमेश्वर 9 सुर्के चौतारा गाउँका रूपेश श्रेष्ठलाई ब्लड क्यान्सर भएको छ। उहाँ पाटन अस्पतालमा हुनुहुन्छ। भन्दै आमा आएर पीडा पोख्नुभयो। यत्रो सबै जनताले हो भनेपछि मैले रु 20,000 उहाँलाई दिएको छु, किनभने फेरि यो गाउँमा कहिले आइन्छ कहिले आइन्न। कति हो फोन नम्बर?
9860493479। इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो छोराको लागि सहयोग गरिदिनु भएकोमा।
सम्मान पत्र ग्रहणको कार्यक्रम रहेको छ। ग्रहण गरिदिनको लागि सञ्चालक आदरणीय कृष्ण कँडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। सबैले जोरदार ताली बजाइदिनु। साथमा मायाको चिनो पनि छ, फोटो। के थामी नेपाल थामी समाज केन्द्रीय कार्यालय।